Hello, what's up, welcome to my channel Prinjal Vlogs. आज चाहिँ हामी फेरि सौरा जाँदैछौँ आमाहरूसित। यहाँ यति मजा आउँछ। आज त हामी हात्तीसित चढ्ने हो, हात्ती सारमा जाने हामी। आज पनि फेरि सौरा मजा।
मजा एकदम होइन।
गोही हेर्न पाउँछु, गोही।
हात्ती हेर्न गइरहेछौँ, गोही।
गोही पनि हुन्छ नि।
गोही हुन्छ।
अँ, त्यो पनि हो।
जुन मेन छ भन्न होइन, गोही भन्नु।
हात्तीको बच्चाहरू हेर्ने, हात्ती छ।
नजान। गाइजहरू, यसको हेयर कट हेर्दा आज यति हँसु लागिरह होइन। धन्न दुइटा दाँत आएर अलिकति राम्रो।
मेरो भ्लग चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु।
यो चाहिँ टाढीको जङ्गल हो। अब यता यो चितवन राष्ट्रिय निकुञ्ज पनि भनिन्छ यसलाई। अहिले हामी हिँड्दैछौँ यही चितवन राष्ट्रिय निकुञ्जको बिचबाट।
म त बाहिर जाने मन लागेन गाडीको एसीले।
अघि गर्मी यति छ कि बरु घुम्न नजाने, बरु गाडीमै बसिरहँ जस्तो हुन्छ यो गर्मी देख्दा।
तर हात्ती चढ्न छ नि त। हामी चाहिँ अहिले सौरा जाने बाटोमा आइसकेका छौँ। यहाँबाट घुमेपछि सौरा।
सौरातिर छिरिन्छ। गैँडा पार्क।
गैँडा पार्क।
गैँडा चोक हो यो, सौरा चोक।
गैँडादेखि नि त्यति धेरै सम्भावना छैन, तर पनि इनकेस
बजारहरू हेर्नु त यहाँ गाइजहरू, बजारका बजार जता
यता त अझै मेन होइन यो। यो त यसलाई त अझै टाढी नै हो।
छिर्दैछ यो टाढी रत्ननगर।
अलि अगाडि खर।
अँ, छ नि। ओहो, ल अब होइन, बिस्तारै बिस्तारै सौराहाको नजिक पुग्दैछ। यता लाग्यो यता। Welcome to Chitwan National Park Sauraha.
हेर कस्तो यो बजार पुल कति राम्रो गरेको नि।
हेर्नु त पुल।
कति राम्रो, कति सजाएको पुल हो कि यो।
अहिले राम्रो बनाएको, पहिला थिएन।
पहिला थिएन, अहिले बनायो।
कति राम्रो
धेरै राम्रो बनाएर रहेछ त।
बाटो पनि उस्तै।
यता कति ठुलो ग्राउन्ड होइन बुझ्नु?
Welcome to Chitwan National Park Sauraha.
कति धेरै होटल छन् कि यहाँ त। राम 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 राम, बडे यत्र।
हामी अस्ति नै यहीँबाट होइन?
अस्ति नै हामी कोसँग आएको अरे?
अस्ति नै हामी आमासित, घरको आमासित।
ल, अब चाहिँ जुस खाएर जानु पर्ला नि त हो।
उखुको। गाइस, हामी चाहिँ अहिले जुस खान आएका छौँ, उखुको र पाइनएप्पलको मिठो स्वादिष्ट। त्यसै पास हावाहरू पनि चलेको छ, पानी पर्ला जस्तो छ आज चाहिँ। त्यसै पास घुम्नको लागि।
धेरै चटक मात्र पार्न आउँछ
उता फोन आयो घरबाट, राजुले फोन गर्यो।
होइन, चटक मात्र पार्न आउँछ। राम्रोसँग बोल्ने यार।
खोज्दै हिँडेको कि।
ल, हामी चाहिँ अहिले जुस खाएर फेरि जाने हो। गाइस, हामी चाहिँ अहिले जुस खाँदैछौँ उखुको। तिनटाले पाइनएप्पल, तिनटाले उखु।
ल, हामी सौराहाको घन्टाघर चोकमा पुगिसकेका छौँ, होइन नानी? अब चाहिँ फेरि बजारतिर लाग्दैछौँ।
फेरि बजार।
बाटो विस्तार गर्ने क्रममा रहेछ, त्यो कारणले।
बोल्न पनि भ्याइ छैन नानी।
सौराहाको मेन बजारमा हामी पुगिसकेका छौँ। भर्खरै अगाडि चरा चोक गयो, अब एकछिनमा हात्ती चोक, नभन्दै हात्ती चोक आइसक्यो।
अब हात्ती चोक आइसक्यो गाइस।
लागौँ न त यतै।
यो हात्ती चोक हो है।
हात्ती चोक, हात्ती यता यतै होइन र हात्ती भनेको?
कुन हात्ती? हात्ती चोक त त्यही त हो नि।
होइन कि यतैबाट जाने होइन र हात्ती सारतिर भनेको?
होइन, उताबाट जान सकिन्छ। पहिला।
यहाँ यता चाहिँ गैँडा चोक।
गैँडा चोक।
आमाले भने जस्तो अम्ब्रेला स्ट्रिट त यतै पनि रहेछ, त्यही गैँडा चोकको बिचमा।
मेन
रोयल
रोयल पार्क होटल।
मौसम परेको ठ्याक्क अहिले।
अँ के, लास्टै शीतल के, कति शीतल, एकदमै शीतल होइन?
उता पानी परेको छ।
लास्टै शीतल हावा आइरह, कति शीतल हो।
कारमा मात्र हो।
सब त्यो खट्टु खट्टु पट्टु लिएर।
खट्टु, ल ल, दिउँला नि, त्यही छ। आयो main point Sauraha National Park Nepal.
Point.
एकछिन यसो यता रोकेर हामी
कति सानो देखिएको।
हजुर यहीँ झर्नु, म आउँछु है गाडी यसो।
गाइस, हामी चाहिँ अहिले सौरा पुगेका छौँ। यति रमाइलो ठाउँ, यति रमाइलो भयो मलाई। ऊ उहाँहरू त गोही मजाको गोही, जताततै गोही गोही हो यहाँ त। यो पुलै गोहीकै होला। त्यहाँ फेरि हात्ती, यहाँ फेरि गोही।
ल आमाहरूले कस्तो मान्नु भएको त, यसो आमाहरूलाई सोध्ने।
आमा, कस्तो मान्नु भएको छ हजुरहरूले सौरा आएर?
राम्रो, एकदम रमाइलो।
धेरै राम्रो रमाइलो लाग्यो, ब्युटिफुल भन्नु न।
राम्रो लागेको छ नानी बाबुहरूसित आउँदा। शीतल घाम लागेको थियो घरबाट हिँड्दा, अहिले
अहिले चाहिँ शीतल।
अहिले एकदम शीतल।
अब हामी अहिले एकछिनमा हात्ती चढ्दाखेरि हजुरहरूलाई देखाउँछौँ। मस्त मौसमका मजा। बोरा हो कि के हो ड्याडी?
यो गैँडा यहाँबाट नआओस् भन्नलाई बनाएको हो के, चिप्लिन्छ नि त यहाँबाट आयो भने।
आउन चाहिँ सक्छ यार।
पारिपट्टि गोही पनि छ, ठुलो गोही छ। यता यहाँ छेउमै नजिकै चाहिँ सानो गोही छ।
कहाँ हो र? कहाँ छ र गैँडा?
अगाडि गैँडा छ ऊ त्यो ऊ खोलामा त्यहाँ ढुङ्गा आइरहेछ।
ए ए ऊ देखेँ देखेँ, सेतो।
माथिको के माथिको पानी हो, त्यो अलिअलि सेतो देखिएको छ नि त।
अझै त्यसकै अगाडि जानुपर्छ।
जङ्गल होइन, पानीमा खेलिरहेछ।
ऊ त्यहाँ,
सानै सानो।
ऊ त्यहाँ यति देखिरह।
मृगकुञ्ज उपभोक्ता समिति चरीबाग। ओ ढुङ्गामा
ऊ माथि
एन्ट्री नै छैन।
ऊ त माथि हो के अरे, छेकियो क्या, ठ्याक्कै खेलिरहेछ।
जाम तल।
पहाडी निर्बिरालो
सानो आउँदैन, सानो पनि यस्तो रहेछ।
होडार होडार आइरह। काठे भालु,
आमा आइसक्यो।
तर जुत्ता छैन, चप्पल लाएर आएको, सानो भइसकेको चप्पल पनि काठले बनेको।
गणेश। के हो, के हो ड्याडी?
हात्तीको बच्चा सहितको हात्ती।
हात्तीको बच्चा।
काठबाट बनाएको है?
यसमा चाहिँ कलर नलागेको, यो चाहिँ
ए त्यो कलर नलागेको सेतो हात्ती कस्तो राम्रो देखियो कि। ए तर
उनीहरूले सेतोमै लान्छ।
त्यही त नि, राम्रो देखिन्छ नि त काठको।
यो बुद्धका नारडीमा हुनुहुन्छ।
200 मौरी कम पनि त्यसलाई पनि धेरै उत्पादन भयो, मेरो थोरै छ। गाडी भाडा गर्ने खर्च सबै राख्दाखेरि।
यो कालो चाहिँ यो कस्तो बोतल कालो हो कि हजुर?
यो चाहिँ फापरको सर होइन, मही कालो। यो आइरन हेमोग्लोबिनको लागि यो मह स्पेसल।
ए कहाँबाट हो त यो ल्याउने हजुर? फापरको?
मौरी पालन छ सर मेरो आफ्नै, हो।
ए
फापरको चाहिँ हजुर आइरन हेमोग्लोबिनको लागि त्यो सेतो रगत नबन्नेलाई यो राम्रो मानिन्छ। सबै मह नै हेल्दी हुन्छ, फुल हुन्छ।
हामी चाहिँ अहिले हात्तीसारमा जाने क्रम छ। मजा आएको, म त हात्तीलाई छुने, हात्तीको सुँडमा मजा आउँछ। अब हिँड्दै गरौँ। ऊ यही पारी कटेपछि त्यो पहेँलो घर हो। हिँड्दै गरौँ अब। ल।
गाइस हेर्नु यहाँ पुल कति मजाको भचा भचा। ए
हल्लिरह मलाई हल्लाउनु नि।
सौराको हात्ती,
सौराको हात्ती।
हात्ती सार्जन झलुङ्गे पुलमा जाँदैछौँ हामी। हात्ती सारको घरमा हिँड्दैछौँ हामी। हेर्नु पर्यो अब कस्तो छ आज।
अब चाहिँ पुग्नै लाग्यौँ हामी।
साह्रै लाग्नु त्यसरी खानु पर्यो।
ओए हात्तीको वा।
कहाँ हिँडेको बाबु हात्ती सार?
पारी आइयो ल।
हात्ती सारको घर, हात्तीहरूको घर कस्तो हुने रहेछ भनेर आज पहिलोपल्ट आइएको छ। हेरौँ अब कस्तो हुन्छ।
हामी चाहिँ अहिले थाक्यो, हिँड्दा हिँड्दा।
थाकी हिसाबै हिँडेर काम छैन यसको।
अब पुग्नै लागिसक्यो हामी। हिँड्दै गरौँ।
काम छैन अलिकति।
उता फर्केर के
गाइस हामी चाहिँ पुग्न लागिसक्यो। ऊ त्यही हो,
हात्तीको घर, हात्ती सार, हात्ती सार आइसक्यो।
कति थाकिस् त नि यार।
दौडिँदै आइरहेको त।
पुल कटेपछि त अब आइहाल्यो नि त। अब हेरौँ त्यहाँ कस्तो हुन्छ।
हात्तीलाई रमाइलो लागिरहेको मलाई अहिले एक्साइटेड।
हात्ती कति छिटो जाने।
होला होइन, आउनुहोस्, राम्रो छ, आउन सक्नुहुन्छ होला। आउन त जो पनि सक्छ। कस्तो धेरै
नजिकै छ सौरा।
यहाँ त घरबाट निस्किँदाखेरि कति चर्को घाम
कति शीतल। आहा,
कति घाम थियो, यहाँ आउँदाखेरि बादल भएर एकदम शीतल
थियो, कति शीतल भयो, मौसम त धेरै राम्रो भयो त, घुम्ने जस्तो
छ, बसिरहँ कि जस्तो यहाँ
घुम्ने जस्तो एकदम राम्रो।
चौपारीमा बसी।
जाम जाम जाम, मलाई हेर्न मलाई।
ल जाम अब।
हात्ती प्रजनन तथा तालिम केन्द्र elephant. Hello, where are you from?
ल बच्चा सहितको कति सानो बच्चा रहेछ, उतापट्टि लुक्यो के।
उच्च जस्तै रहेछ यो त।
नछुने रे तारलाई, करेन्ट लाग्छ।
हो र। ओइ नानी नआइज त।
आहा, कति राम्रो बच्चा हेर्नु त, त्यहाँ देखाइदिनु माउनी त्यसै बास। यो त डेन्जर है तर।
हात्ती प्रजनन केन्द्र हो नि त यो।
यता त बच्चालाई पनि समाते।
सबै बच्चा हुर्काउने, जन्मिनेवाला, जन्मिसकेका तिनीहरूलाई हुर्काउने हो कि।
ए पाउने दुधका फोन खै त
देखिया छैन यता छिक्दैन
कसरी रोनाल्डोको बच्चा
ऊ त छेकिया अगाडिपट्टि छ, अगाडिको खुट्टाले छेक्यो।
यसको हो के।
अगाडिको खम्बै पिल्लर जस्तो रहेछ त, पिल्लर डम्म परेछ।
खतरा हो कि त्यो पिल्लर
ड्याडी कसरी रोनाल्डोको बच्चा?
खम्बै त
ऊ चाहिँ आफै खान सिकेको ऊ बच्चाले नि बिचरा, एउटो लान नसकेको हेर्न बल्ल
ल यो चाहिँ बच्चा पाउनेवाला हात्ती।
यिनीहरू फेरि हाम्रो होइन, यो पाउनेवाला हो।
अँ
यहाँ त भुँडी चुच्चो परेको, आमामामा, त्यही भएर एक्लै राखेको।
त्यही घाँसले चाहिँ आफूलाई हम्किने अनि त्यही खाने रहेछ कि।
त भुँडी टुन टुन त बिचरा।
आशीर्वाद दियो, आशीर्वाद। गुड, कति राम्रो सिक्यो। ल
एकैचोटि
ल आशीर्वाद दियो, ल छोयो।
अब जानु जानु बाहिर नानी बाहिर आऊ।
तिमीले राख्यौ नानी छोरा।
दे आशीर्वाद।
म त पर्छु ल्याउनु।
दे आशीर्वाद। दे आशीर्वाद। सुन्नु ल ल अब आउनु।
पर्स लिएरै
सुन्नु सुन्नु जानु टाउकोमा राख्नु।
टाउकोमा राख्दैन।
टाउकोमा राख्नु।
ए यो केटी पागल नै हो क्या।
जानु नजिकै जानु, सुन्नु उयो गर्दैन।
कति उमेरको भयो? 2 वर्ष भइसक्यो?
ए
ए 2 वर्ष जम्मा यति हुँदो रहेछ है।
ज्याम्पा जतिकै रहेछ।
आशीर्वाद दिन भन्नु न।
ल
ए
मैले पनि
ओहो,
दिन्छु न,
कति राम्रो के, कति क्युट।
मैले त्यसलाई दिन्छु।
ल
आऊ छोरा, आऊ बाहिर आऊ।
ल आशीर्वाद
सबै नजाऊ न, सबै नजाऊ।
आशीर्वाद छुनु न, त्यसलाई दिन्छ।
बल्ल आशीर्वाद दियो। ल कस्तो मान्नुभयो?
म त हातमा छुन लाग्यो, हातमा
डर ला?
ल मलाई
हातमा छुन होला।
हजुरले अघि दिएको होइन र?
मलाई अघि दिएकै होइन नि त आशीर्वाद।
हो र?
केले
तान्दैछ। ल ल ल ल ल
ल यही बेला खिच्दे त, ल त, ल यही बेला बाबु ल यता।
ल ल।
खै कहाँ र?
बच्चालाई दुध खुवाइरहेछ उतापट्टिबाट। आयो यता, आयो यता, आयो यता, आयो। ओ ओ ओ यताको दुध खाना। आहा ए खायो, कस्तो मजाले।
सुन हेर्नु न,
सुँडलाई यसरी फालेर नि मुख त्यहाँ
ठुलै हुँदो रहेछ नि है।
सुँडैले खान नमिल्ने भएर।
मिले। ल हेर्नुहोस् अब
उसको कति ठुलो दारा आइसक्यो।
यो बच्चा 3 वर्षको। ओहो
मेरो भाइहरू
ल प्रिन्जल आउँदैछ। प्रिन्जल
मैले त फेरि समातेँ।
कस्तो लाग्यो नि?
कस्तो पिचिक पिचिक हुँदो रहेछ सुँड त।
अनि कस्तो लाग्यो? रमाइलो लाग्यो यहाँ घुम्न आउँदा?
त्यो बच्चाको मात्र हो, माउको हुन्न।
हात्तीसार मन पर्यो सौराहामा? हेर्न एकदम रमाइलो लाग्यो।
अझै आउनु होला।
अझ आउनु मन लाग्यो। के मन पर्यो नि?
त्यही हात्तीको सुँडहरू, हात्ती बच्चाहरू कति राम्रो लाग्यो मलाई। मजा। त्यसपछि शीतलो पनि राम्रो मौसम।
फेरि फेरि पनि आउँला है पछि पछि। त्यसो भए
ल शिवरात्रिको दिन पनि आउने हो।
कतिवटा हात्ती कतिवटा हात्ती रहेछ त?
कति हो कति हो, त गन्दै गन्दिनँ,
अनि गर्नु पर्दैन त
लगभग जति 20वटा होला।
हो। ल हामी हात्तीसार घुमेर भ्याइयो।
यो चाहिँ के हो त?
बस्ने ठाउँ माउतेलाई, माउतेहरूको बस्ने घर हो यो।
कस्तो रमाइलो ठाउँ यार।
यहाँ त के के लेखिरहेको थियो कि अलग अलग के।
ल हामीले चाहिँ हात्तीलाई छोएर आशीर्वाद लिएर हात्तीको सुँडबाट अब फर्किन लागेका छौँ। म त यहीँ बस्न होला हात्तीलाई छोएर।
एकदम राम्रो रहेछ।
रमाइलो।
बच्चासितका हात्तीहरू, कोही हुनेवाला हात्तीहरू, कोही साना हुर्केका हात्तीहरू, जन्माउनेवाला, एकदम रमाइलो रहेछ घुम्नलाई।
बच्चा हुने जन्माउनेवाला।
सर हेर
एउटालाई त अझ भित्रै गएर छुन मिल्ने
यहाँ त झन् सौरा
यत्र यत्र बच्चा कहिले त
बच्चा
कस्तो होला र भन्दा
दुध
कोही कस्ता
त
खाँदा कति रमाइलो लाग्ने, यत्रो यत्रो छ।
कोही कस्ता हेर्न खुब मजा लाग्ने रहेछ कि। हामी त आएको थियौँ, फर्स्टचोटि आएको, रमाइलो लाग्यो, राम्रो लाग्यो।
यस्तो दुध पिलाएको बच्चालाई देखियो, हात्तीले आशीर्वाद लियो।
आशीर्वाद हात्तीबाट आशीर्वाद पनि लियो, राम्रो लाग्यो।
बहुत राम्रो।
हात पनि लिएन
घुमेर
गजानन्द गजानन्द गणेशजीको
हात्ती,
गणेशजीको आशीर्वाद लियो।
रूप गजानन्दबाट
अब घुम्दै
घन्टी बजायो।
आशीर्वाद लियो।
घुम्दै घुम्दै आएर अब जाने क्रममा यहाँ थकाइ लागेर एकछिन आराम गर्दैछु,
अब फर्कन लागिएको छ। यहाँ एकैछिन हिँड्दा हिँड्दा खुट्टा दुख्न लाएर बसिएका छौँ। साह्रै राम्रो लाग्यो,
राम्रो छ, एकचोटि हेरेर आउनु पर्ने ठाउँ रहेछ।
शीतल आनन्द छ।
जे होस् मौसमले पनि साथ दियो
अस्ति नै आउँदा पनि आउनु पर्ने के, नजिकै नथाहा पाएर हो।
सौरा कस्तो होला कस्तो होला भनेको सौरामा आउँदाखेरि त एकदम रमाइलो लाग्यो।
एकदम रमाइलो।
ल्याएर त्यहाँ हात मिलाउने
ल कहाँ भन्ने अब,
कस्तो राम्रो लाग्यो।
हजुर
कहाँ बोल्ने अब? ल
सुरुको दुईटा हात्ती चाहिँ बच्चा होला, सानो बच्चा होला रहेछ होइन। त्यो चाहिँ धेरै भएर रहन्छ, भर्खर भर्खर जन्मेको, अस्ति भर्खरै आएको थियो कि न्युजमा।
कुनै 2 वर्ष, कुनै 1 वर्ष।
त्यो 2 वर्ष त धेरै भइसक्यो। त्यो त उतापट्टिको त्यो जुन आशीर्वाद दिनेवाला हात्ती हो, त्यो 2 वर्ष,
ए आशीर्वाद
त्यसले
त्यो त्यसलाई सिकाउँदै थियो।
दिनेवाला हो नि त 2 वर्ष।
त्यो 2 वर्ष हो। त्योभन्दा उतापट्टिको अर्को त्योभन्दा नि अझ जेठो होला क्या।
1 वर्ष।
ट्रेनिङ दिइरहेको थिएँ कि खानेकुरा दिँदै।
हामी पनि झ्याम्पाले ट्रेनिङ दिने।
झ्याम्पालाई त्यसरी ट्रेनिङ खाँदै खानेकुरा दिँदै ट्रेनिङ दिँदै बल्ल हुन्छ। त्यसरी सिक्छौ। त्यो गरेको किन थाहा छ? त्यो घाँसको डल्ला बनाएर दिइरहेको थिएँ नि मुखमा, ट्रेनिङ दिएको के आशीर्वाद दे भनेर सिकायो। अनि ठ्याक्क दिएपछि अनि ठ्याक्क खान दिएपछि ए यो गर्न पर्दो रहेछ भनेर सिक्छ नि।
हामीले पनि झ्याम्पाले है।
रमाइलो भयो जस। आज मौसमले पनि साथ दियो घुम्नलाई, होइन? मौसमले पनि साथ दियो।
मौसमले त एकदम साथ दियो। यति
के अरे झ्याम्पाले हामीले केही खानेकुरा दिँदै जाम झ्याम्पा हाल्यो भने गर्छ।
गर्मी भएर
खानेकुरा दिँदै गऱ्यो भने
जाने होला कि नै, यस्तो गर्मी छ भन्दै आएको त।
मलाई सधैँ त्यही गर्छ।
ल अहिले चाहिँ साँझको सौराहाको माहौल चाहिँ एकदम रमाइलो होइन?
अगाडि
यतापट्टि पनि हेरौँ न यता।
जताततै झिलिमिली,
जताततै झिलिमिलीका झिलिमिली, कोही बजार लागेको छ यस्तो।
आइसक्रिम खाइयो होइन?
दुईचोटि
खायो, चटपट चटपट।
अघि हरिणहरूको बथान थिए त्यहाँ।
राम राम।
रातिमा पानी खान आउँदो रहेछ नि यति धेरै।
राम्रो देखिएको।
त्यसै भए हात्ती आएर तिनीहरू
हिरणहरू देखियो।
नत्र भए तिनीहरू पानी खान आएको होला कि स्योर।
हरिण।
इन्डियामा हिरण, नेपालीमा हरिण।
हरिण हरिण देखियो।
आनन्द लाग्यो मलाई त।
कति राम्रो रहेछ कि
रातिमा
हेर्नु त।
रातिमा त झनै झलमल हुँदो रहेछ बिहानभन्दा
रातिमा हेर्न ठिक रहेछ कि।
झिलिमिली झिलिमिली कति राम्रो क्या त्यो
शीतल।
हजुर।
झनै राम्रो रातिमा त।
रातिमा रमाइलो।
वाउ, मास्क नि रहेछ यार।
सौरामै खाना खाएर जाने भन्ने कुरा हो।
सौरामै खाना खाने।
आज सौरामा खाना खाएर बल्ल फर्किने हो।
भोलि बिहान।
भोलि बिहान अब बसाइ पनि हुनसक्छ, कन्फर्म छैन। अब एक भर्खर साँझमा घुम्दैछौँ अझ धेरै ठाउँहरू। अब यो वान नाइट स्टे गरेपछि मात्रै यहाँको चाहिँ मजा थाहा हुन्छ वास्तविक। यहाँको चाहिँ साँझ पख यहाँको बजारलाई एकपल्ट चाहिँ अवलोकन गरौँ भनेर हामी घुम्दैछौँ। हात्ती चोक।
जालापेनो।
यो चाहिँ हात्ती चोक रहेको छ।
हात्ती चोक पुगेका छौँ अहिले गाइस।
अरे हात्ती कृष्ण
गल्ती गरे हो।
हामी चाहिँ अहिले सौराको पाते ढेँडो। तातो पानी रहेछ।
तातो?
अनि तातो पानी त तातो। तातो हो। अब खाने हो ढाडो।
सौराहाको पाते ढेँडो।
ड्याडी।
मै चितवन जस्तो रहेछ भनेर भन्दा हुँदै।
हामी चाहिँ अहिले सौराबाट खाना खाँदैछौँ।
अहिलेसम्म सौरा सौरा भन्ने थियो, तर हाम्रो प्र्याङ्क अहिले चाहिँ हामी आफ्नै सहर चितवनमा आएर पाते ढेँडोमा खाँदैछौँ खाना। आउनु बाँकी हो, सबैको मै मात्र बाँकी।
पाते ढेँडो।
आज चाहिँ भेराइटी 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 भेराइटीको खाना। यता ड्याडीले चाहिँ फिस फापर ढेँडो, उता चिकन फापर ढेँडो, आमाले चाहिँ मम्मीले चाहिँ भेज फापर ढेँडो, आमाले चाहिँ मटन फापर ढेँडो खानु। भेराइटी भेराइटीको। उता प्रिन्जलले क्रिस्पी चिकन लिएर बसेको छ। मेरो ललिपप आउनै छ।
तिम्रो ललिपप यो कस्तो हुन्छ गाई? चाख्नु आइथ्यो नि।
बाई।
चाख्नु।